आज तपाईँलाई एकदम रोचक कथा सुनाउँदैछु, ध्यान दिएर सुन्नु है त। एक अति जिद्दी बालकले आफ्ना बाबुआमासँग भनेछ, म छेपारो खान्छु। बाबुआमाले लाख सम्झाए तापनि मान्दै नमानेपछि बच्चाको मास्टरलाई बोलाइयो। मास्टर आएर फेरि सम्झाए, केही नलागेपछि उनकै आदेशअनुसार छेपारो मगाइयो। प्लेटमा राखिएको छेपारो बच्चालाई दिँदै मास्टरले भने, ल खा। बच्चा रुँदै, यो काँचो त खान्न, तारेको खान्छु। छेपारोलाई तुरुन्तै तारेर ल्याइयो। मास्टर, ल अब चुपचाप खा। मास्टरले चुपचाप खा भन्नुभयो। बच्चा उफ्रिँदै, यो सिँगै त खान्न, आधा मात्र खान्छु भनेछ। तुरुन्तै दुईटा टुक्रा पारेर ल्याइयो। मास्टर छिटो खा भनेछन् मास्टरले चाहिँ। बच्चा भुइँमा मडारिँदै, पहिला त्यो आधा तपाईँले आधा खाने भनेर भनेछ बच्चाले। हसिन पसिन भइसकेका मास्टरले पसिना पुस्दै नाक र आँखा थुन्दै छेपारोको आधा भाग खानुभएछ। जब मास्टरले छेपारोको आधा भाग निले, बच्चो सासै रोकिएला झैँ उफ्री उफ्री डाँको छोडेर झनै बेसरी रुन थाल्यो। सबैले सोधे, के भयो फेरि? उसले भन्यो, मलाई जुन टुक्रा खान मन थियो त्यो सरले खाइदिनु भयो, अब म कुन खाने? मास्टर सुरुवाल तान्दै टाप कसे। गर्न सक्ने केही छैन, दुनियाँभरको नौटङ्की गफ मात्र लाउने। त्यही बालक ठुलो भएर खडग प्रसाद ओलीको केपी ओली नामको प्रख्यात भएछन्। सुन्नुभयो नि, सेयर गरिदिनु होला। धन्यवाद।